प्रशान्त तामाङ को हो अब देखाउँदैछु दाइ मान्छेलाई, बल्ल मान्छेले देख्नेवाला छ अब होइन, मान्छेले चिन्दैछ मलाई, कुन प्रशान्त तामाङभित्र के क्यापेसिटी छ भन्ने कुरा चाहिँ अब मान्छेलाई देखाउँछु म भन्ने कुरा भइराखेको थियो। भन्दा भन्दै अब त्यस्तो न्युज आयो, त्यो अब सम्झिनै सकिँदैन कि धरतीले प्रशान्त तामाङ पाउँदैन नि त।
पाउँदैन हो नि, एकदमै हम्बल मान्छे होइन, एकदमै डाउन टु अर्थ।
कतिपय मान्छेहरूको आफ्नो आफ्नो विश्लेषण हुन्छ होइन, अब कसैले के भन्नुहुन्छ कसैले के भन्नुहुन्छ होला होइन, तर मैले कति बुझेको थिएँ उहाँलाई भन्ने कुरा हो, अनि हामी कतिको मिल्थ्यौँ भन्ने कुरा हो। अब कति अब सँगै खाइयो, सँगै हिँड्यो, खुट्टा बोकाएर सुत्यो होइन, प्रोग्राम कति प्रोग्राम सँगै हिँड्यो डुल्यो, लामो समय भयो, र एकअर्कालाई कतिको बुझेका थियौँ, कतिको नजिक थियौँ भन्ने कुरा हो। र प्रशान्त तामाङ जस्तो कलाकार, प्रशान्त तामाङ जस्तो व्यक्ति अब धरतीले फेरि पाउँदैन क्या। अब सबै कुरा त भन्न मैले मिल्दैन पनि होइन, सबै कुरा भन्न मिल्दैन, तर धरतीमा औँलामा गन्न सकिन्थ्यो क्या, त्यति धेरै प्रेसर लिएर बाँचेको मान्छे औँलामा गन्दा प्रशान्तजी पनि पर्नुहुन्छ।
मिल्दैन भन्ने, हजुर मिल्दैन।
आफ्नो अब प्रेसर धेरै किसिमको हुन्छ होइन, अब समुदायदेखि लिएर आफन्तदेखि लिएर साथीभाइदेखि लिएर आफ्नो गाउँठाउँदेखि लिएर परिवेशदेखि लिएर देशदेखि लिएर होइन, विभिन्न किसिमको टेन्सन हुन्छ मान्छेलाई। उहाँको तनाव आफ्नै खालको थियो र जस अब मैले भने नि औँलामा गन्न सकिन्छ उहाँ जतिको टेन्सन लिएर बाँचेको मान्छेहरू चाहिँ धरतीभरि।
त्यही त।
नानीलाई त अब नानी सानै पनि छन् अहिले होइन, सानै पनि हुनुहुन्छ, नानीलाई त्यति धेरै थाहा छैन, तर अब स्ट्रङ चाहिँ बुहारी बहिनी बुहारी चाहिँ अब स्ट्रङ भएर बस्नु भएको छ अहिलेसम्म होइन, र अझै स्ट्रङ हुने हौसला मिलोस् भन्न चाहन्छु म।
हजुर।
परम्परागत अनुसार, दार्जिलिङको परम्परागत अनुसार लामा पढाएर होइन, अनि अब सब त त्यसरी नै घाटसम्म त त्यसरी नै यहीँ जस्तो अब गाडीमा हालेर मलामी पछाडि पछाडि, तर अब उहाँहरूको रीतिरिवाज अनुसार नै गर्नुभयो उहाँहरूले।
हजुर।
मैले त्यहाँ यति लाख दिएको थिएँ, फल्नालाई यति लाख दिएको थिएँ, उसलाई यति लाख दिएको थिएँ भन्दाखेरि त्यो कुरा त पत्याउने भयो नि त, तर वास्तविक के हो त भनेर नजिकबाट हेर्दा बिजोक हुन्छ नि, कतिको बाँकी तिरेको हुँदैन। अनि त्यो मिडियामा चाहिँ मैले फल्नालाई यसो गर्ने, ढिस्कालाई यसो गर्ने भन्नेहरू पनि छापछाप्ती छन् क्या।
हाँसो लाग्छ है दाइ त्यसो देख्दाखेरि।
म त देखिसक्दा मलाई त म 20 वर्षदेखि इन्डस्ट्रीमा छु भनेपछि त मलाई त यहाँ त हरेक
हो त नि, हरेक अर्गनाइजर चिन्नुहुन्छ होला तपाईँलाई त।
म धेरै चाहिँ भन्दिनँ, 80% इन्डस्ट्रीको मान्छेहरू चिन्छु नि त।
आहा,
तर अहिले पनि हामीलाई कतिपय ठाउँमा पैसा दिइराखेको हुँदैन, दाइ भोलि पठाइदिन्छु, पर्सि पठाइदिन्छु, निकर्सीदेखि स्विच अफ, क्युआर त आमामामामा अब त्यही एउटै क्युआर त हो, कति माग्ने होइन।
क्युआर माया माया गर्ने।
अनि फेरि दाइ त्यहाँ मिटिङ छ, फल्ना ठाउँमा यस्तो छ, ढिस्का ठाउँमा यस्तो छ, त्यो मिटिङ सक्ने बित्तिकै त्यहाँबाट कुरा राख्ने बित्तिकै तपाईँलाई अरे यार अलिकति पैसा पठाउनु हो, नाम्लो लाएर बोकेर हिँड्नु पर्दैन नि त।
पछिल्लो समयको कुरा गर्नुपर्दा चाहिँ एकदमै दुःखद घटना पनि घट्यो। हाम्रो एकदमै लोकप्रिय गायक कलाकार होइन, सर्जक भनौँ हामी, प्रशान्तजी पनि हामी माझ रहनु भएन। प्रशान्त तामाङ सरलाई सम्झिन चाहे यति बेला, र उहाँको निकै नै नजिकको साथी हुनुहुन्थ्यो हजुर। हजुर पुग्नु पनि भएको थियो उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनलाई होइन।
हो
उहाँको न्युज जब मैले टिकटकतिर सुनेँ, जब मैले पनि देखेँ साइटतिर होइन, मैले विश्वास नगरिकन दाइलाई नै फोन गरेको थिएँ, डम्बर दाइलाई मैले कल गरेको थिएँ, याद छ हजुरलाई पनि होइन।
हो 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 यस।
हजुरले चाहिँ कसरी थाहा पाउनु भयो यो न्युज र कसरी रियाक्ट गर्नुभयो त
त्यति बेला म घरमा थिएँ होइन, अनि त्यस अब त्योभन्दा एक दिन अगाडि हामी चाहिँ अब नयाँ काम गर्ने, नयाँ गीत गर्ने भन्ने खालको कुरा, उहाँले चाहिँ मेरो शब्द सङ्गीतमा गीत गाउने भन्ने कुरा थियो क्या।
प्रशान्त दाइसँगै?
अनि ल बेलुका मजाले कुरा गऱ्यौँ, अनि ठिकै छ अब गरौँला न दाइ, अब पनि मलाई मिठो गीत बनाएर दिनु भएन भने अब चाहिँ फेरि माग्दैन नि यो भाइले भन्नुभयो क्या। अनि मैले के भनेको त्यस्तो त भने तपाईँलाई कति भनिसकेँ, भन्नुभयो। अब फेरि हामी धेरै नजिक भएर पनि सम्बन्धलाई कायम राखियो, तर कामलाई प्रायोरिटी कहिले पनि राखिएन क्या, काममा चाहिँ फोकसै गरिएन। अनि उहाँ आफ्नो तरिकाले, म आफ्नो तरिकाले, तर तपाईँको शब्द सङ्गीत चाहिँ म गाउँछु नै दाइ जसरी पनि भन्नुहुन्थ्यो होइन। अनि एक दिन अगाडि कुरा भएको थियो, हुन्छ हुन्छ भने। अब केही पाताल लोक सिरिजहरू आइरहेको थियो उहाँको होइन, अनि अब इन्डियन मुभीहरू पनि आउँदै थियो होइन, मुभीहरू आउँदै थियो।
ओ डेब्यू नै थियो नि उहाँको।
अनि प्रशान्त तामाङ को हो अब देखाउँदैछु दाइ मान्छेलाई, बल्ल मान्छेले देख्नेवाला छ अब होइन, मान्छेले चिन्दैछ मलाई, कुन प्रशान्त तामाङभित्र के क्यापेसिटी छ भन्ने कुरा चाहिँ अब मान्छेलाई देखाउँछु म भन्ने कुरा भइराखेको थियो। भन्दा भन्दै अब त्यस्तो न्युज आयो, त्यो अब सम्झिनै सकिँदैन कि।
बिलिभ गर्नै गाह्रो भयो।
एकदम मलाई त अहिले पनि लाग्छ कि कसैले मलाई चिमोटिदिए हुन्थ्यो नि, म निदाइराखेको छु, यो चाहिँ एउटा लामो सपना हो जस्तो लाग्छ कि।
त्यो त अब भाउजूले होइन, उहाँको मिसेसले भनेअनुसार उहाँको राति नै डेथ भइसकेको थियो, उहाँको फिजिकल डेथ नै हो भन्नुभएको थियो। पक्कै नै उहाँलाई पनि धेरै मेन्टल प्रेसर पनि भएको थियो होला, के थियो तनाव, कस्तो थियो होइन, सेयर गर्नु भएको थियो थिएन, तपाईँलाई के लाग्छ त, के होला जस्तो लाग्छ?
अब सबै कुरा त भन्न मैले मिल्दैन पनि होइन, सबै कुरा भन्न मिल्दैन, तर धरतीमा औँलामा गन्न सकिन्थ्यो क्या, त्यति धेरै प्रेसर लिएर बाँचेको मान्छे औँलामा गन्दा प्रशान्तजी पनि पर्नुहुन्छ।
मिल्दैन भन्ने। हजुर मिल्दैन।
आफ्नो अब प्रेसर धेरै किसिमको हुन्छ होइन, अब समुदायदेखि लिएर आफन्तदेखि लिएर साथीभाइदेखि लिएर आफ्नो गाउँठाउँदेखि लिएर परिवेशदेखि लिएर देशदेखि लिएर होइन, विभिन्न किसिमको टेन्सन हुन्छ मान्छेलाई। उहाँको तनाव आफ्नै खालको थियो र जस अब मैले भने नि औँलामा गन्न सकिन्छ उहाँ जतिको टेन्सन लिएर बाँचेको मान्छेहरू चाहिँ धरतीभरि।
त्यही त, यो न्युज आइराख्दाखेरि होइन उहाँको छोरीसँगको सम्बन्ध पनि धेरै नै भनौँ न, धेरैले अब छोरीको के हुन्छ होइन, श्रीमती पनि भर्खरको एजको हुनुहुँदो रहेछ भन्नुभयो होइन। पक्कै पनि त्यो श्रद्धाञ्जली दिने समयमा सम्हाल्न धेरै गाह्रो थियो छोरीलाई पनि भाउजूलाई पनि होइन।
नानीलाई त अब नानी सानै पनि छन् अहिले होइन, सानै पनि हुनुहुन्छ, नानीलाई त्यति धेरै थाहा छैन, तर अब स्ट्रङ चाहिँ बुहारी बहिनी बुहारी चाहिँ अब स्ट्रङ भएर बस्नु भएको छ अहिलेसम्म होइन, र अझै स्ट्रङ हुने हौसला मिलोस् भन्न चाहन्छु म चाहिँ।
हजुर। हजुर, श्रद्धाञ्जली दिइराख्दाखेरि चाहिँ दाइ होइन, हाम्रोबाट यहाँनिर नेपाली क्षेत्रबाट हजुर सँगसँगै को को जानुभएको थियो र त्यहाँनिर चाहिँ कसरी गरिएको थियो त अन्तिम श्रद्धाञ्जली? हामीले पनि देख्न पाएको थिएनौँ, भिडियो अलिअलि हेऱ्यौँ।
त्यहाँको यस्तो थियो, अब त्यहाँको परम्परागत अनुसार, दार्जिलिङको परम्परागत अनुसार लामा पढाएर होइन, अनि अब सब त त्यसरी नै घाटसम्म त त्यसरी नै यहीँ जस्तो अब गाडीमा हालेर मलामी पछाडि पछाडि, तर अब उहाँहरूको रीतिरिवाज अनुसार नै गर्नुभयो उहाँहरूले।
हजुर। त्यही त, अब त्यो कुरालाई हामी पनि धेरै नसम्झौँ होइन, गाह्रो पनि हुन्छ, धेरैजना अलिकति ओभरकम पनि भइसक्नु भएको छ।
हो नि।
एकदमै नेपाली चलचित्र क्षेत्र, नेपाली यो लोक साङ्गीतिक क्षेत्र सँगसँगै हामी विश्वले नै म त एउटा राम्रो अमूल्य सितारा गुमाएको जस्तो लाग्छौँ कि।
अब फेरि धरतीले प्रशान्त तामाङ पाउँदैन नि त।
पाउँदैन हो नि, एकदमै हम्बल मान्छे होइन, एकदमै डाउन टु अर्थ।
कतिपय मान्छेहरूको आफ्नो आफ्नो विश्लेषण हुन्छ होइन, अब कसैले के भन्नुहुन्छ कसैले के भन्नुहुन्छ होला होइन, तर मैले कति बुझेको थिएँ उहाँलाई भन्ने कुरा हो, अनि हामी कतिको मिल्थ्यौँ भन्ने कुरा हो। अब कति अब सँगै खाइयो, सँगै हिँड्यो, खुट्टा बोकाएर सुत्यो होइन, प्रोग्राम कति प्रोग्राम सँगै हिँड्यो डुल्यो, लामो समय भयो र एकअर्कालाई कतिको बुझेका थियौँ, कतिको नजिक थियौँ भन्ने कुरा हो। र प्रशान्त तामाङ जस्तो कलाकार, प्रशान्त तामाङ जस्तो व्यक्ति अब धरतीले फेरि पाउँदैन क्या। र त्यो लहर पनि अब कुनै रियालिटी सोमा आउँछ जस्तो लाग्दैन।
आउँदैन। त्यही त, त्यो इन्डियन आइडलको समय हामी पनि सम्झिन्छौँ होइन, एकदमै सबैजनाले मिलेर हामीले शुद्ध भोट हालेको थियौँ, एकदम याद गरेका छौँ दाइलाई पनि होइन।
प्रशान्त तामाङ भन्ने बित्तिकै अब दार्जिलिङबाट आएको सिङ्गर होइन, इन्डियन आइडलमा त्यत्रो ठुलो रियालिटी सो, प्रशान्त तामाङजीले नै नेपाली पनि ठुल्ठुलो सोमा गएर भिड्न सक्छ है भन्ने बाटो देखाउने व्यक्ति नै प्रशान्त तामाङ हो क्या।
हो नि।
त्यो पछाडि धेरै मान्छेहरू धेरै रियालिटी सोमा जानुभयो, नेपालबाट जानुभयो, अरू ठाउँबाट जानुभयो, विदेशबाट आउनुभयो, तर सुरुवात कसले गरो भन्ने कुरा हो क्या।
हो नि,
अनि त्यो बाटो खन्ने मान्छे भनेको चाहिँ प्रशान्त तामाङ हो क्या।
एकदम एकदम हजुर,
जसले जे भने पनि सत्य सत्य हुन्छ कि।
हो नि। प्रशान्त तामाङजीलाई हामी सदैव सम्झिनेछौँ, सबैले मिस पनि गर्नेछौँ, एकदमै मिस पनि भइराख्नु भएको छ होइन। त्यही त तपाईँ र प्रशान्त दाईसँग इन्टरभ्यू लिएको पनि मलाई एकदम याद छ कि, एकदमै याद भइरहेको छ, त्यही भएर सोधिहालेँ यो प्रश्न होइन।
हो नि, हो।
ओके, अब डम्बरजीकै लाइफतिर पनि अलिकति ब्याक हौँ होइन। स्टेज प्रोग्राम धेरै नै भइरहेछ होइन दाइ?
धेरै भन्नाले पनि अहिले अलिअलि कम कम भएको छ।
ए, चुनावले गरेर भन्नु फेरि ब्याक हुँदैछ।
अहिले अलिअलि कम भएको छ। अहिले किन पनि कम भइरहेको छ भने अब कलाकारहरू पनि फ्याल्ला फ्याल भइरहेछ होइन, कलाकारहरू पनि धेरै भइरहेछ नि त। अनि आयोजकलाई पनि कसलाई बोलाउँ कसलाई बोलाउँ कसलाई बोलाउँ भन्ने पनि भइरहेछ नि त।
हजुर,
अब एक ठाउँ महोत्सव लाग्दैछ अरे मात्र भन्ने थाहा पाएपछि देशैभरिबाट कलाकारहरूले आफ्नो एक किसिमको टिम हुन्छ नि त चिनेको, मान्छे खटाइहाल्नुहुन्छ क्या सबैले।
हो हो,
यो चाहिँ सत्य कुरा हो, फेरि सुन्दा तितो सुनिन्छ होइन, भोलिको दिनमा डम्बर नेपाली आफै कलाकार भएर यस्तो कुरा नगरेको भए हुन्थ्यो भन्ने कुराहरू पनि आउन सक्छ, तर सत्य कुरा हो। एक ठाउँ एकदम ठुलो महोत्सव हुन लागेको थियो, मलाई आयोजकले मलाई फोन गर्नुभयो होइन, मेरो साथी भनौँ न, अनि ल अब तिमीलाई चाहिँ कहिले राखौँ, मैले भने यो यो डेटमा राख्नु नि त भनेर भनेको, त्यो डेटमा यो छ, त्यो डेटमा यो छ, त्यो डेटमा यो छ, त्यो डेटमा यो छ, यो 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 यो, तिमी चाहिँ कि सुरुमा गर कि लास्टमा गर भने क्या। अनि तिमीले नै गरेको प्रोग्राममा मैले यसरी गर्नुपर्ने दिन आयो त भनेको, आम्मामामामा तिमीलाई त मैले फोन गरेको होइन, यहाँ मलाई फोन गरेर फल्ना कलाकारलाई राखिदिए ढिस्कालाई राखिदिए भन्ने बिचौलियाहरूले यति धेरै कल गरेको छ, म त स्विच अफ गरेर बस्नुपर्छ। वचनै काट्न नसक्ने मान्छेहरूलाई कल गर्न लाउँछ कलाकारले पनि भन्ने, कहिले कहिले त कलाकारले नै पनि आफै फोन गरेर होइन, के हो दाइ हामीलाई चाहिँ के बिर्सिनु भएको, म मरेको छुइनँ है भन्दै हुन्छन् क्या।
आहा, त्यो त गाह्रो छ नेपालमा।
त्यो हामी नै आयोजकसँग बसिरहेको बेला पनि कति कलाकारको कल आइरहेको हुन्छ क्या।
हो नि, गाह्रो छ सबैजनालाई।
अनि पछि फेरि यता कलाकारसँग भेट्दाखेरि चाहिँ म चाहिँ बिजी छु भनिरहेको थिएँ, बोलाएको बोलाइ गऱ्यो अनि अब आउनै पर्यो, त्यो टाइपको हुन्छ नि। अनि यो एक किसिमको देखावटी सान भन्छ नि, यो झुटको खेती होइन, यो पनि बिगबिगी छ नेपाली कलाकारिताको भिडमा भनौँ न।
हजुर, त्यही त, हेर्नेलाई आनन्द होइन, हामी बाहिर बसेर
हेर्नेलाई त के हुन्छ भने मैले देखेको भनेको मैले धेरै कलाकारको इन्टरभ्यूहरू हेर्छु म आफै पनि,
हजुर,
त्यो मान्छेको वास्तविक होइन, यहाँ कतिपय सिङ्गरहरूले मैले फल्नालाई यति चन्दा दिएँ, मैले फल्नालाई यसो सहयोग गरेँ, ढिस्कालाई मैले यसो गरेँ उसो गरेँ भन्ने हुन्छ। कति काम गर्ने मान्छेको पैसै दिएको हुँदैन खासमा।
हुँदैन। हो,
अनि यहाँ चाहिँ जस्तो अब मिडियामा आएर यसो बोलेँ भने मान्छेले त फेरि स्पेसल टाढा टाढाबाट बुझ्ने एउटा प्रविधि भनेकै मिडिया हो। अनि बाहिर बस्ने मान्छेले या त कुनै पनि मबाट निकै टाढा हुनुहुन्छ, म मेरो छेउछाउ नै कहिले पनि आइपुग्नुहुन्न भने उहाँले त बिलिभ गर्नुभयो नि त मेरो कुरालाई। मैले त्यहाँ यति लाख दिएको थिएँ, फल्नालाई यति लाख दिएको थिएँ, उसलाई यति लाख दिएको थिएँ भन्दाखेरि त्यो कुरा त पत्याउने भयो नि त। तर वास्तविक के हो त भनेर नजिकबाट हेर्दा बिजोक हुन्छ नि, कतिको बाँकी तिरेको हुँदैन। अनि त्यो मिडियामा चाहिँ मैले फल्नालाई यसो गर्ने ढिस्कालाई यसो गर्ने भन्नेहरू पनि छापछाप्ती छन् क्या।
हाँसो लाग्छ है दाइ त्यसो देख्दा?
म त देखिसक्दा मलाई त म 20 वर्षदेखि इन्डस्ट्रीमा छु भनेपछि त मलाई त यहाँ त हरेक
हो त नि, हरेक अर्गनाइजर चिन्नुहुन्छ होला तपाईँलाई त।
म धेरै चाहिँ भन्दिनँ, 80% इन्डस्ट्रीको मान्छेहरू चिन्छु नि त।
आहा, हजुर।
कसको व्यवहार कस्तो छ, कसको आचरण कस्तो छ, को सङ्गीतकार कस्तो छ होइन, सबै थाहा छ नि। यसरी भन्दै नै हिँड्यो,
गफ लाउनु पर्दैन त्यहाँ गएर।
यसरी सबको बारेमा भन्दै मात्र हिँड्यो भने पनि 90% कलाकार त चोलुमै हुन्छ
आहा, त्यही त, नभनिदिउँ दाइ, गरी खान दिउँ, ठिकै छ।
होइन। तर होइन, म सुन्छु कतिपय कुराहरू होइन, अनि कतिपय चाहिँ अब हुन्छ नि त साथीभाइहरू यसो भेटघाटमा पनि म चाहिँ वरिष्ठ, डम्बर नेपालीहरू चाहिँ साधारण कलाकार हो टाइपको अनुहार बनाइरहेको हुन्छ, उसलाई पनि राम्ररी हेर्छु होइन।
झर्छ एक दिन झर्छ भन्ने हुन्छ नि त।
आहा।
अनि त्यो भनेको चाहिँ उसले नबुझेको हो। एउटा मलाई के लाग्छ भने कलाकारिता भन्ने कुरा त्यो क्यापेसिटी भनेको चाहिँ क्षमता हो नि त। क्षमता बाहिर राखौँ, क्षमतालाई पर राखेर अनि भेटघाट गर्दाखेरि चाहिँ दुई व्यक्ति हो क्या, दुईजना चाहिँ मान्छे हो। गीत सङ्गीतको या त कुनै पनि अरू क्षेत्रलाई बाहिर राखेर हेर्दा त दुईटा मान्छे हो नि त, त्यहाँ त अरू केही पनि छैन नि त, दुई व्यक्ति मात्र हो नि त।
हजुर।
तर मान्छेले म पनि साधारण, म पनि एउटा व्यक्ति हो, म पनि मान्छे हो भन्ने नै कुरा बिर्सेको हुन्छ क्या।
तपाईँले चाहिँ सबै पेमेन्ट पाउनु भएको नि दाइ, बाँकी छ कि के छ, लेनदेन बाँकी छ कि?
त्यस्तो छ, अलिअलि छ, तर के हो भने अब कतिपय कलाकारहरूले त ए थाना चौकी दायाँ बायाँ, आजभोलि त झन् अब सामाजिक सञ्जाल छ, हतपति मान्छेले ठग्नु पाउँदैन होइन।
अँ। हजुर।
तर अहिले पनि हामीलाई कतिपय ठाउँमा पैसा दिइराखेको हुँदैन, दाइ भोलि पठाइदिन्छु, पर्सि पठाइदिन्छु, निकर्सीदेखि स्विच अफ, क्युआर त आमामामामा, अब त्यही एउटै क्युआर त हो, कति माग्ने होइन।
क्युआर माया माया गर्ने?
अनि फेरि दाइ त्यहाँ मिटिङ छ, फल्ना ठाउँमा यस्तो छ, ढिस्का ठाउँमा यस्तो छ, त्यो मिटिङ सक्ने बित्तिकै त्यहाँबाट कुरा राख्ने बित्तिकै तपाईँलाई अरे यार अलिकति पैसा पठाउनु हो, नाम्लो लाएर बोकेर हिँड्नु पर्दैन नि त, त्यसको लागि साइट हेर्नु पर्दैन
त्यही त, हजुर।
होइन। क्युआर हो नि, फ्लाइट टाइम हो र थोरै अर्को प्लेन आउँदैछ एकछिन होल्ड गरेको भनेर रोक्नुको लागि क्युआर त यसो सट्ट गर्दै भइहाल्यो नि त। अनि त्यहाँ फल्नालाई यसो फल्नासँग सल्लाह हुन्छ, त्यो पछाडि तपाईँको क्युआर त एकाउन्टमा हालिदिन्छु, यस्तो उस्तो साइट हेरेर टाइपको क्या। त्यस्तो छ अहिले पनि छन चाहिँ, तर अब धेरै नभएको कारणले होइन, थोरै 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 भएको कारणले पनि अब हामी त अलिकति त्यो स्वभावको छौँ नि त, हामीले त त्यो संस्कार सिकेर आएको छौँ होइन।
हजुर।
मलाई अलिकति घाटा छ, मलाई अलिकति घाटा छ, ठिक छ, तर मसँग काम गरेको मान्छे हो, उसलाई नाफा भयो भने भइगयो नि त। मलाई डुबाएर कोही मान्छे उस्किन्छ अलिकति भने उस्किरहोस् न त, एक दिन निकै राम्रो तरिकाले उस्क्यो भने फेरि सम्झिन्छ कि होइन, पछारिन्छ भन्दा फेरि फर्केर हेर्छ कि बुझ्छ कि भन्ने एक किसिमको अपेक्षा हुन्छ नि त।
पछाडिन्छ कहिले।
अनि मान्छेलाई नराम्रै लाग्यो भने पनि प्याट्टै नराम्रो भनिहाल्ने खालको हाम्रो स्वभाव छैन नि त। हामी त्यो घराना, हामी त्यो संस्कार, त्यो घरानाबाट आएको त्यो संस्कार भएको भएर पनि मेरो यति दिनु छ, उति दिनु छ, यति लिनु छ, फल्नाले यति खाइदियो भन्ने अलिकति त्यस्तो हेबिट छैन होइन।
त्यही भएर टिकिराख्नु भएको छ त, यतिको विश्वास त हो त नि।
तर अब ठिक छ, मान्छेले बुझ्ने कुरा हो कतिपय कुरा।
हजुर दाइ, अब बुझ्दै पनि हुन्छ होला, उहाँहरू हेरेर हाँस्नु पनि हुन्छ होला केही बेर होइन,
मैले पनि टाइपको
मेरो पनि थियो भन्ने खालको होइन।
यति चाहिँ टाइपको हुन्छ नि।
हजुर। अब।